हाम्रै हो, हाम्रै हो, हाम्रै हो। कालापानी हाम्रै हो, हाम्रै हो, हाम्रै हो। लिपुलेख हाम्रै हो, हाम्रै हो, हाम्रै हो। लिपुलेख हाम्रै हो, हाम्रै हो, हाम्रै हो। सुस्ता पनि हाम्रै हो, हाम्रै हो, हाम्रै हो। सुस्ता पनि हाम्रै हो, हाम्रै हो, हाम्रै हो। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। सीमा भित्र पाइँदैन, पाइँदैन, पाइँदैन। सीमा भित्र पाइँदैन, पाइँदैन, पाइँदैन। सीमा भित्र पाइँदैन, पाइँदैन, पाइँदैन।
नेपाल र भारत बीचको जारी सीमा विवादका विषयमा पहिलो पटक औपचारिक प्रतिक्रिया जनाएको छ। भारतले हालै जारी गरेको नयाँ नक्सामा नेपाली भूमि कालापानी क्षेत्र आफ्नोतिर पारेको छ। नेपालमा त्यसको चर्को विरोध भइरहेको छ। चीनले कालापानी क्षेत्रको सीमा विवाद नेपाल र भारत बीचको मैत्रीपूर्ण परामर्श र वार्ताका माध्यमबाट सुल्झ्याउनु पर्ने जनाएको छ। चिनिया पक्ष कालापानी क्षेत्र विवाद नेपाल र भारत बीचको मैत्रीपूर्ण परामर्श र वार्ताका माध्यमबाट टुङ्ग्याउन भन्ने चाहन्छ। काठमाडौँ स्थित चिनिया दूतावासले बिहिबार साँझ जारी गरेको विज्ञप्तिमा भनिएको छ। नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताको चीनले सदैव सम्मान गर्ने विज्ञप्तिमा जनाइएको छ। चीनले पनि नेपाली भूभाग अतिक्रमण गरेको भन्दै गरिएको दाबी आधारहीन भएको उसको भनाइ छ। यी आरोपहरू आधारहीन हुन् र सही र गलत बीच पूर्णत भ्रम सिर्जना गरी मानिसको ध्यान अन्यत्रै मोड्ने उद्देश्य देखिन्छ, दूतावासका प्रवक्ताद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। भारतले जारी गरेको नयाँ नक्सामा नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको भूभागलाई भारततर्फ समावेश गरिएको छ। यसअघि नै परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गरी ती भूभाग नेपालको भएको जनाइसकेको छ। भारतको त्यस कदम विरुद्ध कूटनीतिक पहल गर्ने विषयमा नेपालका दलहरूबीचमा राष्ट्रिय सहमति समेत बनिसकेको छ।